साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूको मुद्दामा आज उच्च अदालत तुलसीपुरले सुनवाई गर्दैछ। रविज्यूले फेरि माग गर्नुभएको छ कि म पूर्वपक्षका लागि थुनामा होइन, म थुनाभन्दा बाहिर रहेर मुद्दा लड्छु भन्ने विषयमा रेट दायर गर्नुभएको हो। योभन्दा अगाडि पनि रूपन्देही अदालतमा उहाँले दायर गर्नुभएको थियो। त्यसलाई चाहिँ रूपन्देही अदालतले बदर गरिदिएको थियो। उहाँलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्न नमिल्ने भनेर उहाँहरूलाई बदर गर्नुभएको थियो। र अहिले चाहिँ विषय के बन्ला भनेर चौतर्फी रूपमा जनचासो बढिरहेको छ। यो विषयमा के होला भन्ने विग्र प्रतीक्षामा चाहिँ सबैजना हुनुहुन्छ। जेनजीको आन्दोलन पूर्व चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले रूपन्देही कारागारमा रहँदै गर्दाखेरि रिट दायर गर्नुभएको थियो, तर त्यसलाई चाहिँ बदर गरिएको थियो। तर अहिले यो पछिल्लो समयमा अन्तरिम सरकार बन्दै गर्दाखेरि अब के होला भन्ने चाहिँ जनचासो बढिरहेको छ। योभन्दा पहिलेको सरकारले रवि लामिछानेज्यूप्रति प्रतिशोध साधेको भन्दै चौतर्फी रूपमा आलोचना बढ्दै गइसकेपछि हस्ताक्षर अभियान कार्यक्रम पनि चलेको थियो। देशैभरि 40 देखि 45 लाख झन्डै सङ्कलन पनि भइसकेको थियो। अब जेनजी आन्दोलनको क्रममा अब कहाँ पुगे कता पुगे त्यो आफ्नो ठाउँमा हो है। तर यो पछिल्लो समयमा रवि लामिछानेज्यूले न्याय साँच्चै पाउनु होला त बिको रकम बराबरको धरोटी तिरेर उहाँ जेलभन्दा बाहिर रहेर उहाँले मुद्दा लड्न पाउनु होला त, यो भनेको जनचासो बढेको छ। र उहाँ मात्रै होइन, विविध नेताहरूले धरोटी तिर्दै उहाँहरू बाहिर खुलेआम हिँडिराख्नु भएको छ, बाहिरबाट मुद्दा लडिराख्नु भएको छ, फेस गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्रै किन बाहिर बसेर मुद्दा लड्न नपाउने भन्ने पनि चौतर्फी रूपमा कुराकानी चलिरहेको छ। आज चाहिँ के होला भन्ने धेरैको जनचासो बढिरहेको छ। तपाईँको बुझाइमा के लाग्छ, तपाईँलाई जस्तो लाग्छ आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।